Sewaro, welcome or welcome back to my channel again. If you guys are new here, मेरो नाम चाहिँ सुजु अनि म चाहिँ हुँ अभियसली धरानबाट है। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम अहिले चाहिँ अलिक बेटर भएको छु। सो अहिले तपाईँहरूलाई थाहै छ म कहाँ छु, के छु, के गर्दैछु भनेर। अहिले चाहिँ म गाउँमा आएको छु। अहिले चाहिँ गाउँको पुरा भ्लगहरू गइरहेको छ मेरो चाहिँ, घुमफिरको भ्लगहरू। अनि आजको चाहिँ एकदम सर्ट मिनी भ्लग बनाउन आँटेको मैले। अनि त्यसमा चाहिँ के छ भन्दाखेरि आज चाहिँ मेरो प्रिय मान्छे मेरो हुप्पु आउनु हुँदैछ ड्युटीबाट। ऊ त अस्ति भर्खर पनि आएको, तर अहिले चाहिँ रिसेन्टली चाहिँ उसको काम परेर ऊ चाहिँ घर आउन आँटेको। अनि अब घर आएपछि चाहिँ ऊ लगभग 3-4 दिनमा गइ नै हाल्छ, उसको धेरै छुट्टी हुँदैन। त्यही काम परेर मात्रै आएको हो। सो म उसलाई लिनुको लागि चाहिँ आज म केराबारी बजार जाँदैछु, किनभने यहीँबाट केराबारी बजार चाहिँ एकैछिनमा पुगिन्छ नि त, नजिक छ। अनि ऊ चाहिँ ठ्याक्क त्यो खोर्सानीमा उत्रेर अनि त्यहाँदेखि चाहिँ केराबारी बजार आएर म चाहिँ यहाँबाट केराबारी बजार जान आँटेको। आउनु चाहिँ ऊ अघि नै आइसकेको खासमा चाहिँ, तर पानी धेरै परिरहेको छ क्या बाहिर, अनि त्यही भएर चाहिँ मलाई लिनु जानु अलिक टाइम लागेको। सो म चाहिँ यत्तिकै बसिरहेको थिएँ। अब म जान आँटेको उसलाई लिनुको लागि। सो तपाईँहरूलाई म आज लिनु गएको भिडियो बनाउन आँटेको। सो म उसलाई लिनु गएर आएर लिनु गएको भिडियो देखाउँछु तपाईँहरूलाई। पानी चाहिँ आज ओभर गर्मी पनि थियो नि त, ओभर होइन उपर महा गर्मी थियो। अनि ठ्याक्क मैले भनेको थिएँ क्या, त्यो मेनिफेस्ट टाइपको क्या, अब ठ्याक्क मैले पानी बग्नु नै पानी बग्नु नि पर्नु नि हो भनेको ठ्याक्क कत्रो पानी परिदिरहेको क्या। आम्मामा, अहिले कति भइसक्यो, 4:30 हुन आँटिसक्यो र पनि अलिअलि परिरहेछ क्या। सो तपाईँहरूलाई म देखाउँछु आजको मेरो उसँग भेटाउँछु भनौँ न। मलाई कपाल आजकल कस्तो नराम्रो देख्छ हौ, त्यही भएर यसरी कपाल खेलाइराख्ने बानी छ क्या, यसरी कपाल खेलाइराखौँ बोल्दाखेरि पनि। यो मेरो कपाल पनि यस्तो झिङझिङ पानीले भिजेर नुहाएको यस्तो देखिरहेछ। सो ढिलो पनि नगरौँ, ज्यादा म बोली पनि सकेँ। सो म अब तपाईँहरूलाई डाइरेक्ट केराबारीमा भेटाउँछु ल। So stay tune guys. ल के हेरेको, आउ न, बिच बाटोमा के गरेको, कति आएको घर पनि। Welcome, hello. के लिएर आएको यस्तोमा?
यो नचाहिने सामान लिएर आएको, अब त्यहाँ धेरै हुन्छ नि त।
नचाहिने चाहिँ के नचाहिने?
सिरानी के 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 के।
अनि लुगा चाहिँ?
लुगा उतै छोडेर आएको।
अनि केक चाहिँ कहाँबाट लानु अरे?
केक यहाँ कता उता उनीहरूले रेडिमेड बनाइरहेको हुन्छ अरे।
के हुन्छ अरे?
यता माथितिर रेडिमेड बनाइरहेको हुन्छ अरे क्या।
छ्या, मिठो हुन्छ त्यस्तो?
अनि उहाँ खै कता नि बनाउँछ।
खोइ, say hi to my vlog.
Hello, नमस्कार।
हात चाहिँ खोइ जोड नि त नि, हेलो नमस्कार।
यहाँ झोला पुगाइदिएन, लु छिटो गएको।
ल भन छिटो। Say hi to my vlog, Chuba.
Hello hello सबैजनालाई होइन।
तिमी नै कुदाऊ, म चाहिँ कुदाउँदिनँ। आज चाहिँ हाम्रो भान्जाको पनि बर्थडे हो नि त, अनि त्यही भएर हामी चाहिँ अब केक लिनु जानु आँटेको।
ए ल ल।
तिमी त अनि बर्थडे खाने बेला कहाँ आइपुगेछौ र? यही बर्थडेको लागि आएको तिमी? झुटो। यो चाहिँ केराबारी बजार हो है साथीहरू, थाहा नहुने जतिलाई। तिम्रो झोला यही लिएर आएको, अरू केही नलिएको?
उतै छोडेको एउटा होटल।
के अरे? खोइ केटी कस्तो छ? त्यही ब्लू नै लग्यो, कपिराइट लाग्छ होला। सो हामीले चाहिँ भान्जाको लागि केक पनि लिइसकेको छौँ। Happy birthday Rehan. अब चाहिँ हामी केक लिएर घर फर्केको। के अरे?
ल ल भने।
हाम्रो गरिब भयो अरे। के भएर गरिब भयो?
के भएर?
म हुँदा हुँदै तिमी कहिले गरिब हुन्छ?
खाँदिनँ। यस्तो पेन त धुको होला, त्यत्तिकै राखिदिएर रहेछ त।
Welcome to my home.
त्यो धुनु पर्दैन, त्यो धुनु पर्दैन।
क्या? नहीं। क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
जाके इलाज कराओ।
Welcome to my home.
ल ल।
अब चाहिँ ल ल अरे आमा मामा धरान भन्दा त तिम्रो घर हो पो भन्छ त। ल्याइदेऊ पो।
के ल्याउनु नि, किन किन्नु?
के ल्याइदिएनौ? अनि तिमी लन्ठ्याङ लन्ठ्याङ के नल्याएको मेरो लागि?
अनि कसरी आउनु त? यस्तो खल्च्याङ खल्च्याङ आउनु त, यस्तो खल्च्याङ खल्च्याङ आउनु त।
मस्त जोक मारा रे या।
केक आयो, केक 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 केक। यहाँ हाम्रो दिदी हुनुहुन्छ। हेलो दिदी, खोइ हेलो भन्नुभएको?
के हो के हो?
आमा, बर्थडे त स्टार्ट भइसकेछ लु यहाँनिर। त्यही भाले मार्नु भएको। मलाई त रोस्ती हाल्दिनँ, यहाँ लुगै नभएर यत्रो लुङ्गी भेट आइरहेको छ। खोइ ठुलो भाइ खोइ? कति बेला? ए यहाँ झन् केकको प्लान गरौँ भनेको त ठिक्क। ए यहाँ चाहिँ बर्थडे गर्लको बाबा मम्मी हुनुहुन्छ अनि हाम्रो भान्जीले चाहिँ कुखुरा बनाउनु हुँदैछ, भुत्ला उखाल्नु हुँदैछ। ला यसो देखाउनु चाहिँ मिलेन। अनि के छ हौ दिदी तपाईँको हालखबर? नयाँ मान्छेको चाहिँ कति महिनाको भयो दिदी साथी तपाईँको? आमा सेवारो सेवा भन्नु।
सेवा।
हो यसरी भन्नुपर्छ। तपाईँ पनि सेवारो भन्नु न। लज्जा र लज्जा। सानो भाइ खोइ सेवा भन्नु। गुड। सो गाइस, म चाहिँ बर्थडे पार्टीमा छु अनि मेरो भागमा चाहिँ कुखुरा पकाउनु परेको छ। अनि म चाहिँ मेरो कान्छी दिदीको घरमा छु। कान्छी दिदी मतलब हाम्रो उबुको कान्छी दिदी, मेरो आमाजी दिदीको घरमा पकाउँदैछु। आज चाहिँ मेरो ठुलो भान्जाको बर्थडे हो, त्यही भएर है तपाईँहरूलाई म देखाउँछु ल मैले कस्तो पकाएको छु। फ्राई हुँदैछ यो चाहिँ दामी तरिकाले। यो चाहिँ धेरै चलाउनु हुँदैन। गाइजहरू तपाईँहरूकोतिर कस्तो गर्मी छ? हाम्रोतिर चाहिँ लास्टै गर्मी छ। आज दिनभरि पानी परेर खतरा पानी पर्नु चाहिँ परेको थियो, तर रमाइलो छ। अहिले यस्तो भएर चाहिँ मौसम चाहिँ बादल लाग्यो जस्तो, बादल बादल। अब फेरि पानी पर्न आँटेको जस्तै। अहिले भरे भेट्छु ल। अब बर्थडेको लागि चाहिँ डटकट हुँदैछ है अब यहाँ। लौ लौ।
देखा आपने लापरवाही का नतीजा है।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Bhanja. Happy birthday to you. ताली ताली खोइ ताली। को चाहिँ डराएको? डराएको चाहिँ को? ठुलो भाइ त डरायो क्या हो?
के गरेको लोमोते गर्दा त के?
के भयो ठुलो भाइ त डर लाग्यो क्या हो? हो हो, डरायो क्या त झिलिकाले?
नाम डराइस्? डराइस्?
अँ अरे।
डराएको होइन, लजाइरहेछ।
लजाएको, नर्भस भएको।
हाम्रो नेपालीमा
म चाहिँ बर्थडे गर्लको उहाँ चाहिँ हजुरआमा बोजू। खै भएन है, कटाइ चाहिँ भएन।
ठुलो भाइ।
Thank you mummy भनेको।
टिका लाउनु कहिले गरेको अब? लो लो तँलाई।
के गर्नु भाइ, तेरो निधार पनि धन्न।
लो लो, अब यो खानु।
ल अब चाहिँ हामी ठुलो भाइको बर्थडे चस गर्नुपर्ने हुन्छ।
ल ल्याऊ।
खोइ अनि तपाईँको त बन्नु रहेछ आमा। अँ नै हुँदैन।
बिरकोसँग।
ल ल चेयर्स। अहिले हामी गरौँ चेयर्स। ह्याप्पी बर्थडे ठुलो भाइ। भइहाल्यो त।
भयो।